सम्माननीय सभामुख महोदय, अहिले खेतीपातीको समयमा मलको हाहाकार छ। किसानहरू मल खादको लागि तडपिरहेको छ। एकातिर प्रधानमन्त्री भन्नुहुन्छ मलको कुनै अभाव छैन। मल खाद किसानको जीवन हो सभामुखज्यू, जीवनसँग यसरी खेलवाड गर्न मिल्दैन। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तिले हावादारी कुरा गरेर किसानको जीवनसँग खेलवाड गर्नु दुःखद हो भन्ने सभामुखज्यू। हामी हेरिरहेछौँ सरकारकै सिफारिस अनुसार प्रति हेक्टरमा युरिया मल 245 केजी 4 बोरा लाग्छ। प्रति हेक्टर जग्गामा धान खेती गर्नलाई 87 केजी डिएपी लाग्छ, 67 केजी पोटास लाग्छ भन्ने सरकारले सिफारिस गरेको छ। यो सबै हिसाब गर्यो भने कति हेक्टरमा धान खेती भइरहेको छ सरकारको तथ्याङ्कमा छ। धान खेतीको लागि यति युरिया चाहिन्छ, यति डिएपी चाहिन्छ, यति पोटास चाहिन्छ भन्ने कुरा त सरकारकै सिफारिस र तथ्याङ्कमा छ। 2 2 जोड 4 हुन्छ, तर प्रधानमन्त्रीले 5 भनिराख्नु भएको छ। हामी दुःखका साथ भन्नुपर्छ, यसरी नेपालको कृषि प्रधान देशमा किसानको जीवनसँग खेलवाड गर्न मिल्छ कि मिल्दैन। म रौतहटको जनप्रतिनिधि छु। सरकारको डाटा अनुसार 52,000 हेक्टर जमिनमा खेती हुन्छ, जसलाई सरकारकै सिफारिस अनुसार यदि मल खाद निकाल्ने हो भने 13,000 मेट्रिक टन युरिया चाहिन्छ। तर आजको डेटमा त्यहाँको सबै अधिकारीसँग सोद्धा सबै जोडजाड गर्दा पनि अहिलेसम्म 3,000 समथिङ युरिया खाद गएको छ। जहाँ 13,000 युरिया चाहिन्छ त्यहाँ 3,000 दिने र मलको कुनै अभाव छैन भन्ने कतिको उचित छ, कतिको मिल्छ भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँले एकातिर भन्नुहुन्छ कि हाम्रो स्टकमा 29,000 मेट्रिक टन खाद छ, जबकि अहिले यो सिजनमा मात्र 2 लाख मेट्रिक टन खाद चाहिएको छ। 2 लाख मेट्रिक टन खाद आवश्यक भएको बेलामा तपाईँले मेरो स्टकमा 29,000 भन्नुहुन्छ, जबकि मध्य प्रदेशमा 5,65,000 हेक्टरमा खेती हुन्छ सभामुखज्यू। 5,65,000 हेक्टरमा खेती हुने ठाउँमा 1,29,000 युरिया चाहिन्छ, जबकि सरकारले भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ 29,000 मेरो गोदाममा छ, 1 लाख समथिङ 40,000 आउने क्रममा छ। म प्रश्न गर्न चाहन्छु, यसरी किसानको जीवनसँग गम्भीर हुनुको सट्टा, जस्ताको त्यस्तै सूचना दिनुको सट्टा मान्छेलाई भ्रमित पार्ने, मान्छेलाई हावादारी आश्वासन दिने कुराले झन्डै किसानहरू दुखित हुने, किसानहरूको भविष्य निकै अन्यल हुने जो स्थिति छ त्यसलाई रोक्न जरुरी छ। र हामी के हेरिरहेछौँ भने मान्छेहरू कि नेपाल सरकार जसले दिने जिम्मा लिएको छ उसले दिन नसक्दा इन्डिया जान्छन् र विभिन्न जालझेल गरेर, विभिन्न दुःख कष्ट गरेर त्यहाँबाट मल लिएर आउँछ र नेपाल सरकारले खोजिदिन्छ। जसले दिने जिम्मा लिएको छ उसले खोजिदिन्छ, योभन्दा दुःखदायी कुरा के हुन्छ? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यो वितरणमा भइरहेको अनियमितता, हुनुपर्ने ठाउँमा पाउँदैन, निजी पसलमा पाइरहेको हुन्छ मल खाद। तपाईँले बाँड्ने जिम्मा लिएको छ, तपाईँकै सरकारी निकायले यसलाई वितरण गर्छ र मल खाद कालोबजारी हुन्छ। मल खादमा दोबर तेबर मूल्यमा मान्छेले किन्नुपर्ने बाध्यता छ, पाउनुपर्ने ठाउँमा पाउँदैन। यसो नियमन गर्ने तपाईँको जिम्मा हो कि होइन? यसो जवाब दिनुपर्ने जवाबको तपाईँको जिम्मा हो कि होइन? त्यसर्थ पनि म भन्न चाहन्छु, कृषि प्रधान देशमा किसानको जीवनसँग जोडिएको यो विषयमा सम्माननीय सभामुखबाट रुलिङ होस् र सभा यो प्रधानमन्त्री र कृषि मन्त्रीजीले यस विषयमा स्पष्ट गरोस्, विषय को छ, के छ, किसानहरूको जीवनसँग खेलवाड हुन्छ कि जीवन अझ आबाद हुन्छ भन्ने कुराको ग्यारेन्टी होस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु।